प्रस्थान 36 अध्याय। पवित्रस्थानका सरसामानको तयारी। त्यसैले बजलेल, ओहोलीआब र प्रत्येक निपुण मानिस जसलाई यो पवित्रस्थान बनाउने काम गर्न परमप्रभुले ज्ञान र दक्षता दिनुभएको छ, तिनीहरू सबैले परमप्रभुले आज्ञा गर्नुभएअनुसार काम गरून्। तब बजलेल, ओहोलीआब र परमप्रभुले दक्षता र काम गर्नलाई प्रेरणा दिनुभएका सबै मानिसहरूलाई मोशाले बोलाए। इस्राएलीहरूले पवित्रस्थानको निम्ति कार्यको निम्ति जे जे ल्याएका थिए, ती सबै भेटी तिनीहरूले मोशाको हातबाट लिए। मानिसहरूले बिहानैपिच्छे स्वेच्छाले अरू पनि भेटी ल्याउँथे। पवित्रस्थानका काम गर्ने सबै निपुण मानिसहरू आ-आफ्नो काम छोडेर मोशाकहाँ आए र तिनीहरूले मोशालाई भने, परमप्रभुले बनाउनलाई आज्ञा गर्नुभएको कामको निम्ति चाहिएको भन्दा पनि औधी ज्यादा सामानहरू मानिसहरूले ल्याउँदैछन्। तब मोशाले आज्ञा गरे र तिनीहरूले छाउनीभरि यो घोषणा गर्न लागे, पवित्रस्थानका भेटीको निम्ति अब कुनै पुरुष वा स्त्रीले अरू केही थोक नबनाओस्। यसरी मानिसहरूलाई अझै सामान ल्याउन मनाही गरियो, किनकि निर्माण कार्यको निम्ति तिनीहरूकहाँ चाहिएको भन्दा ज्यादा सामान थियो। पवित्र वासस्थान। काम गर्नेहरूका जति जना निपुण थिए, तिनीहरूले 10 वटा पर्दा भएको पवित्र वासस्थान बनाए। ती पर्दा मसिनो गरी बाटेको सूती कपडाको र निलो, बैजनी र रातो धागोको सिपालु शिल्पकारले बनाएका करूबहरू भएका थिए। हरेक पर्दाको लम्बाइ 28 हात र चौडाइ 4 हातको थियो। सबै पर्दाको नाप एकै थियो। तिनीहरूले 5 पर्दा एक अर्कासित गाँसे, अर्का 5वटा पर्दा पनि एक अर्कोसित गाँसे। पहिलो गाँसिएको भागको पल्लो पर्दाको छेउमा तिनीहरूले निलो सुर्काउनी बनाए। दोस्रो गाँसिएको भागको पल्लो पर्दाको छेउमा पनि त्यसै गरे। एउटा पर्दामा तिनीहरूले 50वटा सुर्काउनी बनाए र अर्को गाँसिएको भागको पल्लो पर्दामा पनि तिनीहरूले 50वटा सुर्काउनी बनाए। ती सुर्काउनीहरू एक दोस्रोको सामुन्ने थिए। तिनीहरूले सुनका 50वटा अङ्कुशे बनाएर पर्दाका दुई भागमा एक अर्कासँग जोडे। यसरी पवित्र वासस्थान एउटै भयो। पवित्र वासस्थानमाथि पालको निम्ति तिनीहरूले बाख्राको भुत्लाका 11वटा पर्दाहरू बनाए। हरेक पर्दाको लम्बाइ 30 र चौडाइ 4 हातको थियो। ती 11वटा पर्दा एउटै नापका थिए। तिनीहरूले 5वटा पर्दा एकसाथ र 6वटा पर्दा एकसाथ जोडे। पहिला गाँसिएको भागको पल्लो पर्दाको छेउमा तिनीहरूले 50वटा सुर्काउनी बनाए। अर्को गाँसिएको भागको पल्लो पर्दाको छेउमा पनि तिनीहरूले 50वटा सुर्काउनी बनाए। फेरि तिनीहरूले त्यो पाल जोडेर एउटै पार्नका निम्ति काँसाका 50वटा अङ्कुशे बनाए। पालको निम्ति तिनीहरूले रातो रङले रङ्गाइएको भेडाको छालाहरूको एउटा छत बनाए र त्यसमाथि सीलका छालाहरूको अर्को एउटा छत बनाए। तिनले पवित्र वासस्थानको निम्ति बबूल काठका फल्याकहरू ठाडो ठाडो बनाए। हरेक फल्याकको लम्बाइ 10 हात र चौडाइ 1 हात आधीको थियो। हरेक फल्याकमा दुई दुईवटा चोसा एक अर्कोको सामुन्ने राखिएको थियो। यस्तै किसिमले तिनीहरूले पवित्र वासस्थानका निम्ति फल्याकहरू बनाए। तिनीहरूले पवित्र वासस्थानको दक्षिण भागको निम्ति 20वटा फलाक र बीसौँवटा फलाकका मुनतिर चाँदीका 40वटा आधार बनाए। एक फल्याकको मुनतिर दुई आधार र हरेक चोसो मुनि एउटा आधार। अर्कोतिर अर्थात् पवित्र वासस्थानको उत्तरपट्टि तिनीहरूले 20वटा फल्याकहरू र तिनका निम्ति चाँदीका 40वटा आधार बनाए। हरेक फल्याकको मुनतिर दुईवटा आधार, पवित्र वासस्थानको पश्चिमतिर टाढाका भागको निम्ति तिनीहरूले छवटा फलाक बनाए। पवित्रस्थानका टाढाका कुनाहरूको निम्ति तिनले दुईवटा फलाक बनाए। ती दुई कुनाका फलाकहरू तलदेखि माथिसम्म दोब्बर खप्टिएका थिए। यसरी ती एउटै मुन्द्रामा जोडिएका थिए। यसै गरी तिनीहरूले ती दुई एकनास बनाए। जम्मा आठवटा फलाक भए र तिनका निम्ति चाँदीका 16वटा आधार बनाइए। एक एक फलाकको मुनतिर दुई दुईवटा आधार थिए। तिनीहरूले बबुल काठका बारहरू बनाए। पवित्र वासस्थानको एकापट्टि फलाकहरूका निम्ति पाँचवटा बार र अर्कापट्टि फलाकहरूका निम्ति पाँचवटा बार र पश्चिमतिर टाढाको भागका फलाकहरूका निम्ति पाँचवटा बार। तिनीहरूले फलाकहरूका बीचमा हुने बार चाहिँ एउटा छाउनीबाट अर्को छाउनीसम्म पुग्ने बनाए। तिनीहरूले ती फलाकहरू सुनले मोहोरे र बारहरू पक्रनका निम्ति सुनका मुन्द्राहरू बनाए। ती बारहरू पनि तिनीहरूले सुनले मोहोरे। तिनीहरूले निलो, बैजनी, रातो धागो र मसिनो गरी बाटेको सूती कपडाको एउटा छेक्ने पर्दा बनाए। त्यो निपुण शिल्पकारको काम भएका करूबहरू भएको थियो। तिनीहरूले त्यसका निम्ति बबुल काठका चारवटा खम्बाहरू बनाएर सुनले मोहोरे। तिनका अङ्कुशेहरू सुनका थिए। तिनीहरूले तिनका निम्ति चाँदीका चारवटा आधारहरू बनाए। तिनीहरूले पालको ढोकाको निम्ति निलो, बैजनी, रातो धागो र मसिनो गरी बाटेको सूती कपडाको बुट्टा भर्नेको काम भएको एउटा पर्दा बनाए। तिनीहरूले त्यसका पाँचवटा खम्बा तिनका अङ्कुशेहरू समेत बनाए। तिनीहरूले खम्बाका टुप्पा र तिनका फित्ता सुनले मोहोरे र तिनका पाँचवटा आधार काँसाको बनाए। हालेलुया। परमेश्वरको महिमा भएको होस्।